दिदीको नाम एकचोटि भनिदिनुहोस् न।
बिन्ता माझी।
घर कता हो तपाईँ?
रामेछाप।
ए, तपाईँ यहाँ बसिराख्नु भएको कति भयो?
7 वर्ष।
छोरी कहाँ हुनुहुन्छ अहिले?
छोरी।
खास घटना के हो दिदी, अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
अब मैले काम गर्ने ठाउँमा सधैँ लान्थेँ होइन, लाँदाखेरि अब विश्वास त नि सबैको, त्यसलाई त्यहीँ म चाहिँ माथि छतमा भाँडा माझ्थेँ। अब त घटना भएको चाहिँ तल हो, त्यस्तो भएको चाहिँ नानीलाई चक्लेट दिएछ, त्यसलाई फकाएर तल लगेछ।
तपाईँले चिन्नुहुन्छ त्यो मान्छेलाई?
त्यो चाहिँ म त्यहीँ काम गर्ने हो।
ए, तपाईँहरू बिच त्यस्तो मनमुटाव केही कहिले झगडाहरू भएको थियो कि त्यो रिसिबीले त्यस्तो गरे हो कि?
अँ छैन, केही छैन।
ए, नानी आउनुभयो जस्तो छ, नानी अगाडि आऊ।
आऊ छोरा। मान्दैन।
नानु कति वर्षको भयो?
7 वर्ष।
7 वर्ष भयो। नानीको नाम के हो?
हजुर। बबिता माझी।
ए, कति क्लासमा पढ्नुहुन्छ?
2मा।
ए, नानीलाई त्यस्तो भएपछि तपाईँले कसरी थाहा पाउनुभयो?
कसरी थाहा पायो भनेपछि अब त्यो भएपछि 4-5 दिन पछाडि मलाई भन्यो क्या म छोरीले।
कसले भन्यो? ए।
अनि भनेपछि मैले अनि उसले मलाई सोध्यो, मम्मी तपाईँ कहाँ काम गर्नु जानुहुन्छ भनेर भन्यो। त्यहाँ तल पनि जानुहुन्छ भने, अँ म जान्छु नि भनेर। किन र भनेपछि त्यो अङ्कलले मलाई लगेर यस्तो यस्तो गर्यो, चक्लेट दिनुभयो, फकायो भनेर भन्यो। त्यसपछि अनि मैले भोलिपल्ट दिदीलाई भनेँ। दिदीलाई भन्दा त्यहीँको सानोलाई त्यसो भन्दाखेरि दिदीले अनि दिदी दिदी मेरो छोरीलाई त यस्तो भएछ भनेर भन्दाखेरि दिदीले अनि छोरीले पनि सोध्यो, मलाई अङ्कलले यस्तो गर्नुभएको हो भनेर भन्यो। अनि त्यो दिदीले भनेपछि छोरालाई पनि भन्यो। छोराले चाहिँ अनि कुट्नु चाहिँ कुट्यो, भोलिपल्ट बाउलाई बेसरी कुट्यो होइन। अनि मलाई पर्सिपल्ट नानीलाई लिएर आऊ भन्यो, लिएर आएर खुट्टा पनि ढोकाउनु लाग्यो।
ए, अनि त्यो 3-4 दिनपछि नानीले तपाईँलाई आफै भन्नुभयो?
अनि मलाई क्या
त्योभन्दा अगाडि त नानीको अवस्था हेर्दा पनि अलिकति थाहा पाउनु पर्ने, केही त अलिकति चेन्ज आएको थियो होला उसको स्वास्थ्यमा, उसको शरीरमा।
मैले केही वास्ता गरिनँ।
ए, नर्मल्ली यत्तिकै हिँड्ने बस्ने भन्थ्यो?
पछि होइन, अनि पछि 4-5 दिनपछि चाहिँ बच्चाले सुसु गर्न गाह्रो भएछ क्या उसलाई। अनि त्यसो भन्दा चाहिँ के भयो भन्दाखेरि मलाई सुसु गर्न गाह्रो भयो भन्दाखेरि कहाँ यस्तो फेरि कहाँ गएको र भन्यो भने त्यहीँ काम गरेको ठाउँमै अङ्कलले त्यस्तो गर्नुभयो, चक्लेट दिएर फकाउनु भयो मलाई भनेर भन्यो।
ए, अनि त्यसपछि तपाईँले के गर्नुभयो त्यो थाहा पाएपछि?
अनि थाहा पाएपछि म चुप लाएर बसेँ होइन। चुप लाएर बसेपछि अनि दिदीले अब भोलिदेखि छोरी नल्याऊ, न बुढोलाई नभन भन्नुभयो।
ए, के काम गर्नुहुन्छ त्यो तपाईँ खास?
मैले यस्तै भाँडा धुने, लुगा धुने।
ए, त्यस्तोमा जाँदाखेरि नानीलाई त्यस्तो गरेको।
हजुर।
अनि त्यो मान्छेलाई त्यस्तो भन्दाखेरि त्यो मान्छेले केही भनेनन्?
केही पनि भनेन। पछि त्यसो गर्दाखेरि उसको हजुरआमा कि को मर्छु भन्यो, आमा मर्छु भन्यो।
कस्तो आमा मर्छु भने?
आमा मैले त्यस्तो पुलिस रिपोर्ट गर्नु पऱ्यो भन्दाखेरि आमा मर्छु भन्यो।
ए, तपाईँले पुलिस रिपोर्ट चाहिँ गर्नुभयो?
रिपोर्ट गरेँ। अहिले मैले त्यो डरले कसैले पनि भनेको थिएन यो कुरा होइन। पछि मैले 2-3 दिन काम गर्नु छोडेको थिएँ। त्यसपछि अनि मैले त्यो 20,000 पैसा पनि दिएको थिएँ। 20,000 पैसा पनि त्यही मान्छेलाई दिएको थिएँ, त्यो बुढीलाई चाहिँ दिएको, श्रीमतीलाई चाहिँ।
त्यो त्यस्तो गर्नेको बुढीलाई?
त्यो त मलाई सापट देऊ न भनेपछि मैले सापट पनि दिएँ। अनि मलाई 2 महिनाको तलब पनि दिएको छैन, 5 महिनाको सुत्केरी स्याहारेको पनि दिएको छैन। पछि फेरि मैले पैसा दिनु भन्दाखेरि मलाई धम्की देखायो क्या, त्यो सबै थोत्रे सामानहरू लिएर आऊ। अनि म त्यो के को पैसा, पहिला चाहिँ मैले पैसा मागेँ होइन। अनि त्यो पैसा 20,000 दिनु दिदी, मलाई खाँचो परेछ भने, के को पैसा भने, तिम्रो म भोलि पर्सि 2 महिना पुगेपछि म महिना पुगेपछि पैसा पनि दिन्छु भनेर भने। त्यसपछि होइन, त्यो पैसा चाहिँ होइन, मलाई 20,000 चाहियो भन्दाखेरि धम्की देखायो। त्यो सबै थोत्रे सामान लिएर उसले दिन्छ नि पुरानो लुगा, त्यो लुगासम्म लिएर आऊ अनि मात्रै भनेर भन्यो क्या।
ए
त्यसपछि मलाई रिस उठ्यो। अनि छोरीको
ए, यो छोरी यस्तो हुनुभन्दा पहिले पैसा माग्नु भएको कि पछि?
पछि मागेको,
ए, पैसा चाहिँ पहिले सापट्टि लिइसक्नु भएको थियो?
पैसा लिइसकेको थियो। अनि त्यसपछि अहिले चाहिँ छोरीले फेरि सुसु गर्ने ठाउँमा गाह्रो भयो मम्मी भन्दाखेरि अनि मैले अरूले पनि भनेँ। अनि त्यसपछि मैले डरले चाहिँ कसैलाई पनि भनेको थिइनँ यो कुरा। अनि पछि फेरि नानीले सुसु गर्ने ठाउँमा दुख्यो भनेर भनेपछि अनि मलाई नानीको त्यो देखेर सहन सकिनँ।
ए, अनि हस्पिटल लानुभयो?
हस्पिटलमा लगेन, उतै पुलिस रिपोर्टमा गएँ।
ए, पुलिस चौकी गएपछि रिपोर्ट लेखाउनु भयो। अनि उनीहरूले के के गरे?
रिपोर्ट त ल्याएको छैन, आज बोलाएको छ रिपोर्ट ल्याउन चाहिँ।
ए होइन, रिपोर्ट तपाईँले लेखाउनु भयो यस्तो यस्तो भयो भनेर।
सबै।
त्यसपछि पुलिस प्रशासनले छोरीलाई हस्पिटल लिएर गयो चेकअपको लागि।
हजुर।
त्यसपछि रिपोर्टमा के आयो?
खै अब आज बोलाएको छ।
ए आज बोलाएको छ। आज कति दिन भयो त्यो?
हजुर, आज 8 दिन।
8 दिन भयो। अहिले छोरीको अवस्था कस्तो छ?
हजुर, अहिले चाहिँ अलिक दुख्छ भनिरहेछ, लक्षणहरू पनि देखिरहेछ क्या, पानी जस्तो।
ए त्यसो भनेपछि भित्रको के भएको छ कस्तो भएको छ तपाईँलाई केही थाहा छैन, रिपोर्टै आइपुगेको छैन।
थाहा छैन। छैन।
ए आज कति बजे रिपोर्ट आउँछ भन्नुभएको छ?
खै आज कति बजे अघि नै बोलाएको मलाई, म आउँछु भनिरहेको थिएँ, छोरी लिएर आउनुहोस् तपाईँको भनेर भन्नुभएको थियो।
ए अनि त्यस्तो भएपछि तपाईँ आत्तिएर यताउता केही पनि गर्नु भएन, झन् डरले बस्नुभयो।
हजुर,
अनि छोरीलाई त्यस्तो भइसकेपछि त आमालाई एउटा डर हुन्छ नि, मेरो छोरीलाई पछि गएर यस्तो होला केही होला, सानै उमेर छ होइन।
केही भयो थाहा भएन मलाई, त्यस्तो कामको ध्यान भयो छोरीको त्यस्तो।
छोरीले भनेपछि मात्रै थाहा पाउनुभयो। यदि छोरीले नभनेको भए के हुन्थ्यो होला?
अँ
केही तपाईँलाई त्यतिको केही ऊ छ त्यस्तो हुन्छ भने केही डर थियो?
थिएन मलाई थाहा, होसै आएन।
ए पुलिस प्रशासनले अहिले के गरिरहनु भएको छ त्यो मान्छे?
अब खोजिरहेछ भनिरहेछ, खोज्दैछौँ भेटेको छैन भनिरहेछ।
त्यसो
अहिले मोबाइल पनि उनीहरूको सबै फ्यामिलीहरूको स्विच अफ छ, फेसबुकहरू सबै हामीले फोटो पनि हेर्न खोज्यौँ, अँ ब्लक सबै।
तपाईँलाई त थाहा छ होला नि त उनीहरू कहाँ बस्छन् के गर्छन्?
अँ थाहा छ, मिलिजुली घरै हो।
ए चिन्नुहुन्छ मजाले, पहिलेदेखि काम गरिरहनु भएको सँगै।
अँ अँ
अनि त्यहाँ पुलिसले लानु भएन, यही घर हो यहीँको मान्छे हो भनेर देखाउनु भएन?
अरू हामीलाई मलाई लगेन, अरूलाई नै लग्यो, त्यो पुलिसहरू नै गयो।
ए अरूले देखाइदियो त्यो घर।
अँ अँ
अनि त्यो घरमा अरू पनि मान्छे होला नि त, त्यो मान्छे त भाग्यो, अरू पनि मान्छे होला, अरूले के बयान दिन्छन् त?
अरू त अब
कहाँ गयो भनेर सोद्धाखेरि के भन्छ?
भागिसक्यो भन्छ।
त्यति इजिली लिनुभयो है सबैले।
हजुर।
अनि तपाईँ गएर त्यहाँ केही पनि सोधपुछ गर्नु भएको छैन?
अँ मलाई त्यहाँ पुलिसले पनि अब तपाईँहरूले फोन नगर्नु त्यहाँ भनेर भन्दा फेरि टराई गर्दाखेरि फोन सोन सबै स्विच अफ छ।
त्यसपछि जानु भएको छैन?
त्यहाँ मैले रिपोर्ट जब हालेँ त्यहाँदेखि स्विच अफ सबै।
स्विच अफ छ, मान्छे भाग्यो, घरको मान्छेहरू पनि सम्पर्कमा छैन।
अरू अँ छैन।
अब तपाईँ काममा जानुहुन्छ होइन? तपाईँ काममा जाँदा भेट भएको छैन अहिलेसम्म त्यो घरको अरू मान्छेसँग?
अँ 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 छैन।
जुन त्यो पिट्ने चाहिँ छोरा भन्नुहुन्थ्यो नि, त्यो छोरा नि भेटेको छैन?
अँ अँ भेटेको अरूलाई सोधेको मैले, त्यहाँ हिँडेकै छैन यिनीहरूले त, यिनीहरू त्यहाँदेखि हिँडेकै छैन यो बाटो भनेर भनिरहेको छ।
ए तपाईँलाई के लाग्छ तिनीहरू परिवारै भाग्यो हुन् कि त्यो मात्रै भाग्यो जस्तो लाग्छ?
तर परिवार त भागेको छैन, त्यो मात्रै भागेको छ।
तपाईँको पैसाको कारणले नै त्यस्तो भयो कि?
पैसाको मैले माग्दाखेरि त्यस्तो भयो क्या। अनि मैले अनि अब त्यसो भन्दाखेरि मलाई कस्तो कस्तो लाग्यो। अनि छोरीको पनि त्यस्तो अवस्था थियो, यिनीहरूलाई यस्तै गर्नुपर्छ, अब म यसरी चुप लाएर बस्नु सक्दिनँ भनेर भने। अनि त्यो हुनाले आफै अनि गएको रिपोर्ट गर्न।
पैसा तपाईँले फिर्ता मागेपछि उनीहरूलाई रिस उठेर त्यस्तो गरे जस्तो।
अँ मैले पैसा दिनु, त्यो अरू काम गरेको पैसा पनि हिसाब गरेर दिनु, अनि अरू सुत्केरी स्याहार्ने पनि पैसा दिनु, अनि त्यो 20,000 पनि दिनु पैसा मलाई अवस्था परिरहेको छ दिदी भन्दाखेरि त्यसो भन्यो मलाई। अनि त्योभन्दा पछि पनि मलाई पटक पटक 3 पटक त त्यसले तर सकेन।
कस्तो 3 पटक भन्नाले?
3 पटक भने ऱ्याप गर्न 3 पटक आउनु थालेको थिएँ तर सकेन।
तपाईँलाई पनि त्यस्तो गरिरहेको थियो
अँ त्योभन्दा अँ सकेन।
त्यसपछि कि त्योभन्दा अगाडि?
त्योभन्दा पछाडि, त्योभन्दा पछाडि
ए त्यो मान्छे त्यस्तै गर्थ्यो कि पहिलादेखि नै तपाईँलाई थाहा नभएको कि?
खै थाहा भएन मलाई, तर म बोल्दथिनँ।
त्यस्तो छोरीलाई त्यस्तो गरिसकेपछि तपाईँले पुलिसमा रिपोर्ट दिनुभयो होइन, तपाईँले त्यो कुरा पनि थाहा पाउनुभयो, तपाईँ त्यहाँ भन्न पनि जानुभयो, त्यसपछि पनि उसलाई केही डर नभइकन तपाईँले फेरि त्यस्तो गर्न आएको?
अँ मैले चाहिँ के ठानेको थिएँ, मलाई तर टच गरोस् त्यही बेला म अनि यसलाई झाक्छु पुलिसमा भनेर भने चुप लाएर बसिरहेको थिएँ।
कहाँसम्म पछ्याएको तपाईँले?
पचाएको होइन, त्यही भाँडा माझ्दाखेरि आउने के सँगै यसो यसो गर्न आउने होइन, तर मलाई नछुने क्या।
ए छोरीले गरिसकेपछि पनि त्यस्तो गर्ने?
होइन म अँ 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 केही पनि भएन, म बोल्दथिनँ, फिटिक्क भएन।
तपाईँले त्यो बेला केही भन्नु भएन?
अनि भाँडासाँडा माझ्थेँ अनि टाप उठ्थेँ म चाहिँ।
अनि उसको फ्यामिलीलाई पनि भन्नु भएन उसको श्रीमतीलाई यस्तो यस्तो छ भनेर?
अँ मैले केही पनि भनिनँ, अँ केही पनि भनेन मैले।
त्यो मान्छे
तर तिनचोटि झम्टेँ तर सकेन मलाई चाहिँ।
3 चोटि त्यस्तो गर्यो।
अँ तिनचोटि झम्ट्यो।
तपाईँले रिपोर्टमा चाहिँ कसको बारेमा लेखाउनु भयो त? छोरीको बारेमा कि उसले मलाई पनि यस्तो गरेको थियो भनेर?
छोरीको बारेमा पनि होइन, छोरीको बारेमा पनि मेरो बारेमा पनि गरेको छ, मैले रिपोर्ट त्यही दिएको छ।
तपाईँ यहाँ को को बस्नुहुन्छ?
यहाँ अब बाबु नानी म तिनजना।
बाबु तपाईँको छोरा नि हुनुहुन्छ?
5 वर्षको छ।
ए अहिले चाहिँ कहाँ हुनुहुन्छ?
स्कुल।
ए अनि तपाईँको श्रीमान
श्रीमान बाहिर हो, आज आउँदै हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ?
साउदी।
ए यो छोरीको कुरा सुनेरै आउनु लाग्नुभएको?
हजुर।
उहाँलाई के तपाईँले फोनमा भनिदिनु भएको कि यता मिडियातिर हेरेर थाहा पाउनु?
फोनमा, मैले फोनमा भनेको।
कस्तो सजायको लागि अपिल गर्नुहुन्छ सरकारसँग?
त्यसले त्यसलाई कडा कारबाही गर्नु।
त्यति मात्रै भन्नुहुन्छ। छोरी कता हुनुहुन्छ अहिले? ए छोरी आऊ यता आउने हो,
एकचोटि बोकिदिनु न।
ल पठाइदियो दिदी।